आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिने दक्षिण कोरियामा काम गर्न जानका लागि नयाँ सूचीको रोस्टरमा रहेका मध्ये 2500 जनाको लेबर कन्ट्याक्ट आएको वैदेशिक रोजगार विभाग अन्तर्गत ईपीएस कार्यालयले जनाएको छ। सो कार्यालयले सन् 2016मा रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत काम गर्न कोरिया जानेको सूची तयार पारी कोरियाको मानव संसाधन विभागमा पेश गरेको थियो। पेश गरिएका सूची मध्येबाट कोरियाले अहिलेसम्म 2500 जनाको कन्ट्याक्ट पठाइसकेको ईपीएस शाखाका निर्देशक दिल्लीराम बास्तोलाले जानकारी दिनुभयो। प्राप्त लेबर कन्ट्याक्ट मध्ये 1100 जना कृषि क्षेत्र र 1400 जना उत्पादनमूलक क्षेत्रमा काम गर्नेहरू रहेका छन्। लेबर कन्ट्याक्ट आएकाहरूलाई ईपीएस कार्यालयले तालिममा पठाउने गरेको छ। उनीहरूले भैँसेपाटीमा 6 दिन तालिम लिनु पर्दछ। ईपीएस कोरिया शाखाका अनुसार 2016का लागि माग गरिएका मध्ये कोरियाले अहिलेसम्म 150 नेपाली कामदार लिइसकेको छ। कोरियामा कामदारको न्यूनतम तलब मासिक 1,09,000 रुपैयाँ हुने भएकोले नेपाली कामदारहरूका लागि कोरियाको रोजगारी आकर्षक मानिएको हो। यसैबीच दक्षिण कोरियाले आफ्नो मुलुकमा आउने विदेशी कामदारले क्षयरोग अर्थात् टीबी रोगको परीक्षणमा पास हुनुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यो नियमले नेपाली कामदारहरूलाई अन्यलमा पारेको छ। कोरियाको मानव संसाधन विभागको नियम अनुसार 55 अमेरिकी डलर तिरेर स्वास्थ्य परीक्षण गरिसकेकाहरूले जानु अघि फेरि दोहोर्याएर क्षयरोगको परीक्षण रिपोर्ट पेश गर्नुपर्ने भएको छ। ईपीएस कार्यालयका प्रमुख बास्तोलाले कोरियाले नयाँ नियम जारी गरेपछि कोरिया जाने तयारीमा रहेका सबैले पुनः क्षयरोग सम्बन्धी परीक्षण गराउनु पर्ने जानकारी दिनुभयो। कोरियाले त्यस्तो स्वास्थ्य परीक्षण पाटन अस्पताल, कोरिया मैत्री अस्पताल टेकु र सिभिल अस्पताल मिन भवनबाट मात्र गर्न तोकेको छ। राजधानीको सिनामंगल म्यानपावर बजार स्थित मिथिला म्यानपावर सर्भिसेस प्राली 5 वर्ष पूरा गरी छैठौं वर्षमा प्रवेश गरेको छ। गत महाशिवरात्रिका दिन सो म्यानपावरले आफ्नो छैठौं वार्षिक उत्सव धार्मिक विधिपूर्वक पूजा आजा गरी मनायो।
ॐ दीपो ज्योति परं ब्रह्म दीपो ज्योति जनार्दन दीपो हरतु मे पाप सन्ध्या दीपो नमस्तुते। शुभं करोतु कल्याणम् आरोग्यं सुख सम्पदं शत्रवो देवी विनाशाय देहि मे तन्नं सुखम्। ॐ पृथ्वी त्वाधयता लोका देवी त्वं विष्णातं च धारणं मां देवी पवित्रं कूर्चासनं मह पृथ्वी लक्ष्मी चूडामणं चन्दनं वन्दते नित्यं पवित्रं पापनाशनं मापदं हरते नित्यं लक्ष्मी वस्तु सर्वदा सर्वदा सौभाग्यवती भव, सर्वदा विजयी भव, सर्वदा मनोकामना सिद्धिर्भवतु। देवता पूजनं हेत्वर्थ आवाहनम् अहं संकल्पित करिष्ये। आद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ हर हर महादेव बोल बम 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 बोल बम।
मिथिला म्यान पावरका अध्यक्ष युवा व्यवसायी बबन कुमार सिंह हुनुहुन्छ। मिथिला म्यान पावर 5 वर्ष अगाडि महाशिवरात्रिकै पावन अवसर पारेर सञ्चालनमा ल्याइएको अध्यक्ष सिंहले जानकारी दिनुभयो। उहाँले अहिलेको कठिन परिस्थितिमा पनि आफ्नो क्षमताले भ्याएसम्म विदेशबाट कामदारहरूको माग ल्याई सरकारी नियम पालना गरेर नै कामदार पठाइरहेको बताउनुभयो।
उहाँले सरकारले लागू गरेको फ्री भिजा फ्री टिकटको नियम राम्रो भए पनि 10,000 रुपैयाँमा कामदार पठाउन निकै कठिन भएकाले यसबारे सरकारले पुनर्विचार गर्नुपर्ने धारणा राख्नुभयो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। वैदेशिक रोजगारमा जाने कामदारहरूको संख्या घट्दै गएको देखिएको छ। यसबारे तयार पारिएको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगार नेपाली अर्थतन्त्रको अभिन्न अङ्ग बनेको छ। वैदेशिक रोजगारका माध्यमबाट विदेश गएका नेपाली कामदारले आफ्नो कमाई बापत पठाउने खर्बौं रुपैयाँ बराबरको रेमिट्यान्स यसको प्रमुख आधार बनेको हो। वर्षेनी करिब 5 लाखको हाराहारीमा नेपाली कामदार वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर चालु आर्थिक वर्षको बितेका महिनाहरूको तथ्याङ्क हेर्दा वैदेशिक रोजगारमा जाने कामदारको संख्या घट्दो अवस्थामा रहेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 2,44,534 जना नेपाली कामदार वैदेशिक रोजगारमा गएको देखिन्छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा 3,20,280 जना कामदार वैदेशिक रोजगारीमा गएका थिए। विभागको तथ्याङ्क अनुसार प्रतिशतका दृष्टिले हेर्दा गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको 7 महिनामा 23.65 प्रतिशतले विदेश जाने कामदार घटेको छ। अझ चालु आर्थिक वर्षकै पुस महिनाको तुलनामा त माघ महिनामा विदेश जाने कामदार 30.068 प्रतिशतले घटेका छन्। विभागको तथ्याङ्क अनुसार गत मंसिरदेखि माघसम्म हरेक महिना विदेश जाने कामदारको संख्या तुलनात्मक रूपले घट्दै गएको छ। गत मंसिर महिनामा 38,350 जना नेपाली कामदार श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए भने गत पुस महिनामा 35,389 जना र माघ महिनामा अझ घटेर 34,219 जना वैदेशिक रोजगारीमा गएका छन्। यसो त वैदेशिक रोजगारमा जाने कामदारको संख्या घट्नुको पछाडि यो वर्षको सुरुमै आएको विनाशकारी भूकम्पको असर, सरकारले लागू गरेको फ्री भिजा फ्री टिकटको कारण माग घट्नु, वैदेशिक रोजगार व्यवसायीहरूको आन्दोलन, मधेस आन्दोलन, नाकाबन्दी आदि रहेका छन्। तथापि विदेश जाने कामदारको संख्या घट्दा त्यसको असर तत्काल भन्दा पनि कालान्तरमा पर्ने देखिन्छ, किनकि विदेश जाने कामदारको संख्या घट्नु भनेको विदेशबाट प्राप्त हुने रेमिट्यान्स घट्नु पनि हो। वैदेशिक रोजगारमा जाने कामदारको संख्या घट्ने क्रम रोकिएला कि अझै बढ्ला त? यो प्रश्नबारे विश्लेषण गर्नु जरुरी छ। वैदेशिक रोजगारका सामु देखा परेका व्यवधान र संकटहरूलाई हेर्दा तत्काल वैदेशिक रोजगारमा जाने कामदारको संख्या बढ्ने देखिँदैन, किनकि एकातिर अघिल्ला वर्षहरूमा सबैभन्दा बढी नेपाली कामदार जाने मलेसियाले नयाँ विदेशी कामदार लिन बन्द गरेको छ भने अर्कोतिर नेपाली कामदारहरूको प्रमुख गन्तव्य खाडी मुलुकहरूमा तेलको मूल्यमा आएको गिरावटले कामदारको मागमा नकारात्मक असर पर्दै गएको छ। नेपालले वैदेशिक रोजगारको नयाँ गन्तव्यहरू खोज्न पहिले पनि महसुस गरेकै हो, जसका कारण वैदेशिक रोजगार प्रवर्धन बोर्ड अन्तर्गत नयाँ गन्तव्य खोज्ने उच्च स्तरीय समिति पनि करिब 1.5 वर्ष अगाडि नै गठन भइसकेको छ। तर त्यो समितिले कुनै ठोस काम गर्न सकेको देखिँदैन। यो पृष्ठभूमिमा भइरहेका वैदेशिक रोजगारको गन्तव्यलाई कसरी जोगाउन सकिन्छ भन्नेतर्फ सम्बन्धित निकायहरूको ध्यान जानु अत्यन्त जरुरी भएको छ। यसका लागि वैदेशिक रोजगारमा जाने कामदारको संख्या घट्नुको पछाडि के कति आन्तरिक अर्थात् स्वदेशभित्रै र बाह्य अर्थात् विदेशका कारणहरू जिम्मेवार छन् भन्ने बारेमा बिना आग्रह पूर्वाग्रह विश्लेषण गरेर ठोस निष्कर्षमा पुग्नु उपयुक्त हुनेछ। यसमा ढिलाइ गर्नु हुँदैन।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आह्वान गरे अनुसार राजधानीमा रहेका म्यानपावर कार्यालयहरू गत आइतबारदेखि बन्द भएका छन्। संघले म्यानपावर व्यवसाय सञ्चालनको सहज वातावरण हुनुपर्ने माग गर्दै भद्र अवज्ञा कार्यक्रम सुरु गरेपछि म्यानपावर सञ्चालकहरूले आआफ्नो कार्यालय बन्द गरेका हुन्। व्यवसायीहरूको भद्र अवज्ञाकै कारण ताहाचल स्थित काठमाडौँ कार्यालय र शाखाहरूबाट नयाँ श्रम स्वीकृतिको पूर्व र अन्तिम स्वीकृतिहरू निकालिएका छैनन्। श्रमग्राम ताहाचल स्थित काठमाडौँ कार्यालयका प्रमुख मधुविलास पण्डितले अहिले संस्थागत अर्थात म्यानपावरहरूको पूर्व र अन्तिम स्वीकृतिका लागि नयाँ फाइलहरू नआएको जानकारी दिनुभयो। प्रमुख पण्डितले व्यक्तिगत श्रम स्वीकृतिका कामहरू भने यथावत रूपमा भइरहेको जानकारी दिनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले गत साता एक पत्रकार सम्मेलन गरी गैर कानूनी रूपमा व्यवसायीहरूलाई धरपकड गरेर व्यवसाय सञ्चालन गर्न अवरोध उत्पन्न गरिएकोले सरकारसँग वार्ता गरी समस्या समाधानको टुङ्गो नलागेसम्म म्यानपावर कार्यालयहरू बन्द गरिने जानकारी गराएको थियो। पत्रकार सम्मेलनमा संघका अध्यक्ष विमल ढकालले प्रहरीले पक्राउ गरेका वैदेशिक रोजगार व्यवसायीहरूलाई तत्काल रिहा गर्नुपर्ने र म्यानपावर कम्पनीले लिने सेवा शुल्कबारे समय सापेक्ष संशोधन हुनुपर्ने माग गर्नुभएको थियो।
समस्या समाधान गर्ने पहल स्वरूप सम्पूर्ण व्यवसायी साथीहरूले आफ्नो कार्यालय बन्द गरेर सरकारसँग हामी वार्ता र छलफलमा सहभागी सरिक हुने निर्णय गरेका छौँ। हडताल आन्दोलनका रूपमा पनि नलिदिनु होला। यो खालि सरकारसँग बसेर हामीलाई अब समय अभावका कारण भोलि कार्यालय खोल्ने बस्ने अब त्यो त्यसले गर्दाखेरि सरकारसँगको वार्ता छलफलमा सहभागी हुन पनि सकिन्न। त्यसैले केही समयका लागि चाहिँ आफ्नो कार्यालयहरू बन्द गर्ने निर्णय गरेका छौँ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग एकजना वैदेशिक रोजगार व्यवसायी बेनु प्रसाद कार्की हुनुहुन्छ। उहाँ कञ्चनजङ्घा ओभरसिजका सञ्चालक हुनुहुन्छ। वैदेशिक रोजगार व्यवसायको पछिल्लो अवस्थाबारे आज हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम कार्कीज्यूलाई कार्यक्रम वैदेशिक रोजगारमा स्वागत छ।
धन्यवाद।
यहाँ के का लागि यो वैदेशिक रोजगार व्यवसायमा आउनुभयो?
वैदेशिक रोजगारमा एउटा चाहिँ नेपाली चाहिँ दाजुभाइहरूको रोजगारीको अवस्था नभएको कारणले हामीले चाहिँ विदेशमा लगेर राम्रो खालको रोजगार दिलाउने हिसाबले म चाहिँ वैदेशिक रोजगारमा चाहिँ इन्ट्री भएँ।
कति समय पहिले आउनु?
लगभग लगभग चाहिँ एक दशक भइसक्यो वैदेशिक रोजगारमा इन्ट्री भएको। तर यो जुन अवधिमा बीचमा भएका यी चाहिँ वैदेशिक रोजगारका तहस नहस समस्याहरू धेरै चाहिँ अहिले समस्याहरू आइरहेका छन्, विकराल स्थितिहरू आइरहेका छन्। अब यसलाई चाहिँ कसरी समाधान गर्ने, कसरी अगाडि बढ्ने भन्ने खालको कुराहरू चाहिँ तपाईँको चाहिँ अब गभर्मेन्टसँग बसेर एउटा वैदेशिक रोजगार व्यवसायी प्लस गभर्मेन्ट बसेर डाइलग गरेर त्यसका चाहिँ निचोडहरू निकाल्ने एउटा पाटो छ भने, अर्को कुरो हामी व्यवसायीहरूले कसरी शुद्धिकरण गरेर अगाडि बढ्ने, कसरी चाहिँ नि नेपाली जनताहरूलाई चाहिँ नेपाली चाहिँ दाजुभाइहरूलाई लगेर चाहिँ राम्रो खालको चाहिँ एउटा चाहिँ काममा लगाउने, अस्वस्थ प्रतिस्पर्धा नगर्ने, होइन, हामीले चाहिँ लगेर मान्छेलाई एउटा काममा भनेर अर्को ठाउँमा नलगाउने, यी धेरै समस्याहरू आएर अहिले तपाईँको चरम उत्कर्ष चाहिँ अहिले आएको छ यो वैदेशिक रोजगारमा। अब यसलाई हामीले चाहिँ तपाईँको एकदमै चाहिँ दृढ भएर अलिकति चाहिँ सुध्रिएर हामीले यसलाई चाहिँ अगाडि बढेनौँ भनेदेखि यसले चाहिँ तपाईँको चाहिँ व्यवसाय लगायत चाहिँ हामीलाई चाहिँ ठुलो चाहिँ धक्का लाग्ने चाहिँ स्थिति देखेको छ।
यहाँहरू त अहिले आफ्नो म्यान पावर कार्यालय बन्द गरेर बसिरहनु भएको छ। यो कार्यालय नै बन्द गर्नुपर्ने अवस्था चाहिँ किन आयो त?
अब कार्यालय बन्द गर्ने अवस्था त अब हामीले कार्यालय बन्दै गरिरहेको छौँ। अब यसमा पनि चाहिँ अब हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ हामीलाई चाहिँ छुट्याइएका जुन सर्भिस चार्जहरू होइन, अब सर्भिस चार्जहरूले हामीलाई चाहिँ अलिकति चाहिँ त्यसको खर्चबाट चाहिँ हामीले चाहिँ अफिस सञ्चालन गर्न अलिकति असहज स्थिति, गाह्रो भएको स्थितिले गर्दाखेरि या तपाईँको चाहिँ व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ धेरै ठाउँबाट चाहिँ एउटा चाहिँ दृष्टिकोण चाहिँ अलिकति नराम्रो भएको स्थितिमा हैन, यसलाई अलिकति सुध्रेर जाने या तपाईँको अलिकति चाहिँ हामी सिस्टमेटिकमा जाने, गभर्मेन्टसँग डायलग गर्ने, कसरी अगाडि बढ्ने भन्ने खालको कुराहरू फाइनलाइज नहुन्जेलसम्म हामीले चाहिँ अहिले कार्यालय चाहिँ टेम्पोररी हामी बन्द गरेका।
भनेपछि के अहिले तपाईहरुलाई चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्न साह्रै कठिनाइकै भएको अवस्था हो त?
अब व्यवसाय सञ्चालन गर्न कठिनाइ त के छ भनेदेखि हामी व्यवसायीहरूलाई नै एउटा कुनै पनि कामदारलाई तपाईँको चाहिँ हामीले चाहिँ दिनको 1000 रुपियाँ दिएर काम लगाइरहेका थियौँ र चाहिँ भोलिबाट चाहिँ तपाईँको 500 चाहिँ कमाइ हुन्छ भनेपछि हामीलाई चाहिँ आतङ्कित हुन या डर लाग्न चाहिँ एउटा स्वाभाविक कुरा हो। तर के छ भनेदेखि हामीले चाहिँ व्यवसायीहरूले एकता भएर अस्वस्थ प्रतिस्पर्धा नगरिकन हैन, गभर्मेन्टले दिएका रुल एन्ड रेगुलेसनलाई पनि हामीले चाहिँ शिरोधार्य गरेर हैन हामीले अगाडि बढ्न जरुरी छ। गभर्मेन्टले हामीलाई दिएको रुल रेगुलेसनमा हामी किन बढ्ने भनेदेखि तपाईँ हामी चाहिँ नेपाल गभर्मेन्टको छत्र छायामा बसेका छौँ भनेदेखि गभर्मेन्टले दिएको रुल एन्ड रेगुलेसनलाई चाहिँ हामीले चाहिँ पालना गर्नु पर्यो। पालना गर्न सकिएन भनेदेखि गभर्मेन्टसँग डायलग गरेर विदेशका चाहिँ सङ्घ संस्थादेखि लिएर त्यहाँका गभर्मेन्टसँग पनि डायलग गर्नलाई चाहिँ एउटा चाहिँ वातावरण बनाउनु पर्यो हैन। अब हामीले तपाईँको चाहिँ गभर्मेन्टले यो गर्यो त्यसले त्यो गर्यो भनेर चाहिँ उफ्रिनुभन्दा पनि हामी सिस्टमेटिक तरिकाले हामी पनि सुध्रिनलाई जरुरी छ व्यवसाय।
भन्नाले कस्तो सुधारको तपाईँले अपेक्षा गर्नुभएको छ?
सुधारको अपेक्षा के छ भनेदेखि हामीले भन्न त तपाईँको मैले अघि नै भनिसकेँ कि गभर्मेन्टको नीतिमै हामी चल्नु पर्यो। मतलब के छ भन्नु होला भनेदेखि 754 चाहिँ व्यवसायीहरू हामी छौँ। हामी व्यवसायीले अस्वस्थ प्रतिस्पर्धा छ हाम्रो, फ्री भिसा फ्री टिकट छ। मलेसिया गभर्मेन्टले तपाईँको चाहिँ नेपाली मात्रै लान चाहन्छ, दुबईबाट नेपाली चाहिँ तपाईँको चाहिँ नेपाली राम्रो भने नेपाली लान चाहन्छ भने हामीले पठाउने कामदार नबनाउनु कि हामीले पठाउने नेपाली दाजुभाइहरूलाई लागत नलिकन हामीले पठाउँदा हामीलाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ गौरव भएर हिँड्नुपर्ने स्थिति आउँछ हैन। र हामी चाहिँ अगाडि गएर त्यहाँ चाहिँ पेमेन्ट गरेर ल्याउँछु भन्ने, भिसा ल्याउँछु भन्ने नराम्रा खालका कामहरूमा चाहिँ लगेर चाहिँ फसाउने काम क्रियाकलाप गर्ने हैन। अब एउटा कम्पनीमा चाहिँ नराम्रो मान्छेलाई चाहिँ त्यहाँ चाहिँ सेलरी राम्रो पाइरहेको छैन भनेदेखि त्यो कम्पनीमा सम्बन्धित मेन पावरले चाहिँ पठाएको छैन भने अर्को मेन पावर गएर पनि त्यहाँबाट तपाईँको पैसा तिरेर चाहिँ फेरि त्यही काममा ल्याएर चाहिँ नेपालीलाई अरू चाहिँ भल्खाडामा हाल्ने खालको प्रवृत्तिहरू हामी नेपालीले हामी चाहिँ मेन पावर व्यवसायले बुझ्न जरुरी छ। र दोस्रो कुरो के छ भनेदेखि तपाईँको चाहिँ जाने चाहिँ कामदारहरूलाई पनि अब हामीले चाहिँ धेरै चाहिँ कुराहरू सिकाएर धेरै सिस्टमेटिक गरेर सम्बन्धित काममा सम्बन्धित तलबमा हामीले पठाउन जरुरी छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरो नम्बर 1मा व्यवसाय सुध्रिनु पर्यो। अनि सुध्रिसकेपछि यसलाई हामी यसरी सुध्रेका छौँ, यो सिस्टमेटिकमा हामी अगाडि आयौँ। अब हामी चाहिँ सरकारसँग यो खालको डायलग गर्ने, सर्भिस चार्ज हामीलाई पुगेन भनेदेखि हामीलाई यो खालको सर्भिस चार्ज पुगेन, यसमा चाहिँ हामीलाई यति बढाउनु पर्यो भन्ने, यति बढाउनु भनिसकेपछि तपाईँको बाई एजेन्टबाट आएको मान्छेहरूलाई हामीले फिक्स पैसा लिने चाहिँ एउटा चाहिँ क्राइटेरिया बनाउनु पर्यो। क्राइटेरियामा तपाईँको चाहिँ जुन लागेको पैसा, जुन लागेको एमाउन्टदेखि बाँकीको एमाउन्ट चाहिँ कति एमाउन्ट चाहिँ एजेन्टले पाउने हो, त्यो पाएको एमाउन्टबाट पनि एजेन्टले चाहिँ सरकारलाई कर तिर्नु पर्यो। यो खालको सिस्टमेटिकमा जानु जस्तो मलाई जानु जरुरी छ जस्तो चाहिँ मलाई आजको व्यवसायको आवश्यकता चाहिँ यही नै देख्छु म। हामीले आन्दोलन गर्ने भन्दा पनि सिस्टमेटिकमा जानु पर्यो, अस्वस्थ प्रतिस्पर्धा चाहिँ गर्नु भएन र नेपाली हाम्रा दाजुभाइ कामदार होइन, नेपाली हाम्रा दाजुभाइहरूलाई जति सक्दो चाहिँ राम्रो तलबमा पठाउन सक्नु पर्यो, अस्वस्थ प्रतिस्पर्धा गरेर त्यसरी चाहिँ पठाउन सक्नु पर्यो। मैले चाहिँ 200 रुपियाँ पैसा तिरेर भिसा ल्याइरहेको छ भनेदेखि अर्को व्यवसायले चाहिँ तपाईँको त्यसलाई फेरि भिसा फेरि टिकट गरेर ल्याउन सक्नु नै आजको आवश्यकता जस्तो मलाई लाग्छ।
जुन कुराहरू भन्नुभयो व्यवसायी सुधारको बाटोमा जानुपर्छ भनेर, 754 व्यवसायले व्यवसाय गरिरहेका छन्। तपाईँका कुराले चाहिँ कतै फेरि व्यवसाय नै तपाईँ विरोधी भयो भने तपाईँ त्यसलाई कसरी चाहिँ फेस गर्न चाहनुहुन्छ?
होइन, अब यो त के छ भनेदेखि तपाईँको चाहिँ नि व्यवसाय नै मसँग विरुद्धमा आउने भन्ने पाटो त मलाई त लाग्दैन। साँच्चै सूक्ष्म दृष्टिकोणले हेर्ने हो भनेदेखि तपाईँको चाहिँ बेलुका सुतेका बेला व्यवसाय साथीहरूले सोचौँ कि हिजो म के थिएँ, आज म के भएँ, केबाट भएँ त मैले भनेदेखि नेपाली दाजुभाइहरूलाई विदेशमा लगेर चाहिँ काम लगाएँ, उनीहरूबाट सर्भिस चार्ज लिएर चाहिँ मैले यहाँ चाहिँ रोजीरोटी खाइरहेको छु, छोराछोरीलाई पढाइरहेको छु भनेदेखि उसले चाहिँ व्यवसायको कामदारहरूको पनि हितमा कुरा चाहिँ अगाडि लाग्नुपर्छ र चाहिँ मैले चाहिँ पैसा कमाउनुपर्छ, मैले लगेर ठगेर गर्नुपर्छ भन्ने कुरो दिन गए र गभर्मेन्टको रुल एन्ड रेगुलेसनमा जानु चाहिँ त्यसको चाहिँ विकल्पै छैन। त्यसले गर्दा हामी व्यवसायहरू सुध्रिन जरुरी छ। सुध्रिसकेपछि चाहिँ सरकारसँग हामीले डायलग गर्ने हो कि यो यो पोइन्टमा हामीलाई अप्ठ्याराहरू छन्, विदेशमा हामीलाई काम ल्याउँदाखेरि यो खालको अप्ठ्याराहरू छन्, त्यहाँ कसरी सम्झौता गर्ने, कसरी एमओआई गर्ने, अनि त्यस पछाडि हामीले लागू गर्ने, यी कुराहरू भनेका चाहिँ ती सेकेन्ड अप्सनका कुराहरू भए। फर्स्ट अप्सनमा त जोसुकैले जेसुकै यहाँ व्यवसायीले भनुन् या तपाईँको चाहिँ बीसौँ वर्ष व्यवसाय नै गरेका साथीहरू हुन् या तपाईँको चाहिँ वरिष्ठ, यहाँ वरिष्ठ र तपाईँको चाहिँ त्यस्ता खालका कुराहरू पनि आउँछन्। व्यवसायी सबै एकै हुन्, नन वरिष्ठ वरिष्ठ सबै एकै व्यवसाय साथीहरू हुन्।
वरिष्ठ कनिष्ठ कनिष्ठ
उहाँहरूले के बुझ्न जरुरी छ भनेदेखि कुनै पनि दुई या एउटा हामी त्यसको विकल्पमा जानै सक्दैनौँ। हामीले तपाईँको चाहिँ नेपाल सरकारले लिएको चाहिँ कार्यान्वयन हामीले गर्ने हो। त्यसमा के कस्ता अप्ठ्यारा व्यवधानहरू छन् त्यसलाई पन्साउनलाई चाहिँ एउटा चाहिँ स्टेप बाई स्टेप चाहिँ हामीले चाहिँ डायलग गर्नलाई गभर्मेन्टसँग एउटा टिम बनाउनु पर्यो।
भनेपछि त नेपाल सरकारले 5 महिना अगाडि लागू गरेको फ्री भिसा फ्री टिकटको जुन एउटा प्रावधान छ त्यसको पनि तपाईँ समर्थन गरिरहनु भएको अवस्था हो क्या?
अब एउटा कुरो यो छ, अब समर्थन गर्ने कुरामा त मैले अगाडि नै भनिसकेँ, नेपाल गभर्मेन्टको नीतिलाई शिरोधार्य गर्ने म नम्बर वानमा। अब अरूले गर्छन् गर्दैन भन्ने कुरा यो कुरा अर्को सेकेन्ड पार्ट हो। अब के छ भने यहाँ के छ, समथिङ समथिङ रङ या समथिङ चटपटे चाहिँ यहीँ घुमिरह्यो। अब हजुरको के छ भन्नु होला भने फ्री भिसा फ्री टिकट लागू गरिदिएको छ, कतिपय व्यवसाय साथीहरूले चाहिँ गएर चाहिँ पैसा तिरेर ल्याइरहेका छन् या टिकट चाहिँ म हालेर पठाउँछु भनेर पनि व्यवसाय लागिरहेका छन्। यो एउटा विडम्बनाको कुरो चाहिँ यहाँ छ। म यसैको समर्थनमा हो, यही नीति नियम लागू गर्नुपर्छ भन्ने मान्यता मेरो हो। निष्पक्ष भित्रबाट जाँदाखेरि गभर्मेन्टले पनि के भन्नु पर्यो भनेदेखि निष्पक्ष रूपमा यो रूपमा जानु पर्यो भन्नु पर्यो र व्यवसाय साथीहरूले पनि यही कुरोमा हामीले कार्यान्वयन गरियो भनेदेखि जहाँसम्म मलाई यो प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सरकारले त 10,000 रुपियाँ मात्रै लिएर कामदार उडाउनु पठाउनु भनेर चाहिँ एउटा नियम लगाएको छ। सेवा शुल्कको बारेमा तपाईँको धारणा चाहिँ के हो त? यो 10,000 रुपियाँले काम गर्न सकिन्छ कि सकिँदैन त?
अब सेवा शुल्कको कुरामा ठिक छ, एउटा नेपाल गभर्मेन्टले चाहिँ 10,000 सेवा शुल्क लिने भन्ने खालको नीति नियमहरू चाहिँ कार्यान्वयन भएर आए। अब यो यथार्थ कुरो भन्ने हो भनेदेखि तपाईँको 10,000मा एउटा व्यवसायले कामदारलाई पठाएर उसका एक्सपेन्सेसदेखि लिएर तपाईँको मार्केटिङदेखि लिएर यी कुराहरू तपाईँको चाहिँ एभाइलेबल छैनन् एउटा पाटोमा। अब एभाइलेबल छैनन् भनेदेखि हामीले के गर्नु पर्यो भनेदेखि तपाईँको अहिले अब 10,000 रुपियाँ भनेर भनेका छन्, अब चाहिँ नि पैसा धेरै लिएर अथवा 10,000को ठाउँमा 11,000 लियो भने त्यो त इलिगल भयो अलरेडी। भनेपछि हामीले 10,000मा सक्दैनौँ भनेदेखि हामीले के भन्नु पर्यो भने कन्भिन्स गराउनु पर्यो कि गभर्मेन्टसँग हामीले 10,000मा चाहिँ हामी काम गर्न सक्दैनौँ। एउटा चाहिँ इन्टरनेसनल लेबर चाहिँ आइएलओको ऊ अनुसार नीति अनुसार पनि तपाईँ एक महिनाको तलब पाउने खालको यी नीति नियमहरू जुन इन्टरनेसनल कुराहरू छन् यसलाई डाइलग गर्नु पर्यो। डाइलग गरेपछि फिक्स एमाउन्ट कति लिने हो त? अब यहाँ त तपाईँको एउटा एजेन्टले 12 जना एजेन्टले चाहिँ नेपाल कामदारहरू ल्याइरहेको छ अफिसमा, त्यो हुँदैन। एउटा चाहिँ एजेन्टबाट चाहिँ अफिसमा मान्छे ल्याउने, फिक्स अफिसको रेटमा चाहिँ तपाईँको चाहिँ पेमेन्ट लिने, त्यही पेमेन्टबाट चाहिँ तपाईँको चाहिँ एजेन्टलाई पनि छुट्याइदिने, एजेन्टलाई कति छुट्याइदिएको छ त्यो बाई मेन पावरबाट तपाईँको चाहिँ एउटा चाहिँ भौचर दिने, त्यो भौचर अनुसार चाहिँ तपाईँको उसले पनि नेपाल सरकारलाई कर दिने व्यवस्था गरियो भने सिस्टमेटिक भएर जान्छ। होइन अब हिजोकै स्थितिमा तपाईँको चाहिँ तछाड र मछाड गर्दै जाने हो भनेदेखि नेपाली दाजुभाइहरूले पनि दुःख पाउने एउटा पाटो छँदैछ भनेदेखि हामीले पनि दुःख पाउँछौँ। हामी एउटा चाहिँ व्यवसाय चाहिँ सुपथ तरिकाले गरौँ भन्ने पनि मनसाएका होलान् या सबै चाहिँ फटाइ गर्छन् भन्ने पनि होइनन्। अब सबै मानिसलाई तपाईँ सबै व्यवसायलाई एउटै बास्केटमा हालेर चाहिँ तपाईँको यो कुराहरू गर्न चाहिँ मलाई राम्रो जस्तो लाग्दैन। त्यसले गर्दा डाइलगबाट चाहिँ समस्याको समाधान अगाडि बढ्ने हो। र नम्बर वानमा जतिसुकै हामी डाइलग गरे पनि गभर्मेन्टसँग चाहिँ तपाईँको चाहिँ हामीले डाइलग गरे या तपाईँको आन्दोलन गरे पनि सबभन्दा पहिला हामी व्यवसायले बुझ्न जरुरी के छ भने हामी वैदेशिक रोजगार व्यवसाय साथीहरू सुध्रियौँ, नेपाल गभर्मेन्टले तोकेको 10,000 सेवा शुल्क लियौँ, त्यसले पुग्दैन। हामी एक महिनाको सेवा शुल्क लिने हो भनेदेखि सरकारसँगै गएर चाहिँ तपाईँको डाइलग गरेर निर्णय गरौँ, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने डाइलगबाट गएर चाहिँ हामीले सबै यस्तो तरिकाले चाहिँ हामीले यो खालको एक्सपेन्सेस हुन्छ हाम्रो, हामीले तलब यसरी दिनुपर्छ, हामीले यो खालको सिस्टम छ भनेर डाइलगबाट जाँदा मात्रै यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
निर्णय गराउनु पर्यो, निर्णय गराउनु।
तर अब अन्तिममा मैले के भन्न चाहन्छु यस विषयमा भनेदेखि व्यवसाय सुध्रिन चाहिँ नम्बर वानमा जरुरी छ।
हवस् त, वैदेशिक रोजगारको पछिल्लो अवस्थाबारे र व्यवसायमा भएका गतिविधिबारे हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ल धन्यवाद। म तपाईँलाई चाहिँ मदन श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, साथै एनटिभी प्लस परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो चाहिँ कुरा राख्न दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन।